अर्कोचोटि चाहिँ हामी ट्रकमा ल्याएर बुझाउनेछौँ। अब यो राज्यसँग कित्ताकट गरेर दलितहरू अब हिजो जस्तो लराङ मराङ आन्दोलन हुँदैन, कित्ताकट गरेर त्यो आन्दोलन हुन्छ र यो सामाजिक सञ्जालहरूबाट चाहिँ अब यो खालको आन्दोलन हुन्छ।
गृहमन्त्री अर्को हुने बित्तिकै फिर्ता ल्याउनुहुन्छ?
होइन, फिर्ता अर्को हुने बित्तिकै भन्ने होइन, यो राज्यसँग लडाइँ। हेर्नुहोस्, यो नागरिकता बोकेर न यो भोलि खान मिल्ने, न यो गोली खान मिल्ने, न यो झोल झारेर खान मिल्ने। यो मरिसकेपछि मृत्यु दर्ताको प्रमाणपत्र बनाउन दलितहरूलाई चाहिँ गेटालाई छोडिदिन्छ त आफूले। त्यसमा के
तपाईँलाई चाहिँ किन चासो लाग्छ बताउनुहोस्।
दर्शकवृन्द, यति बेला चाहिँ 10,000 प्लस बढी दलितका नागरिकताहरू लगेर चाहिँ यति बेला जिल्ला प्रशासन कार्यालयमा दलित अभियन्ता खगेन्द्र सुनार जिल्ला प्रशासन कार्यालयभित्र जाँदै हुनुहुन्छ र गृहमन्त्री विरुद्धको यो उहाँको दलितका नागरिकताहरू 10,000 भन्दा माथि नागरिकताहरू बोराहरूमा देख्न सकिन्छ। पछाडि ब्यानरमा दुईटा बोराहरूमा चाहिँ यति बेला चाहिँ दलितहरूका 10,000 भन्दा माथि नागरिकताहरू जिल्ला प्रशासन कार्यालयमा तयारी नागरिकता माथि राख्नु भएको छ।
आज नागरिकता त्याग्दै हुनुहुन्छ, अब नेक्स्ट स्टेप चाहिँ के हुन्छ तपाईँको?
होइन, यो त 12 गतेको कार्यक्रम त काठमाडौँमा दलितहरूले 12 गते त व्यापक प्रदर्शनको तयारी त भइरहेको छ।
ए 12 गते 12 बजे आउनुहुन्छ।
धेरै निषेधित क्षेत्रहरू होइन, यो कार्यक्रम त धेरै बाँकी छ अझै। यो त एउटा ट्रेलरहरू मात्रै हो। अस्ति पनि हामीले त्यही भनेका थियौँ, यो त ट्रेलरहरू मात्रै हो।
ए ट्रेलर मात्रै, पिक्चर बाँकी नै छ।
हो हो, पिक्चर त बाँकी नै छ।
जस्तो तपाईँले यो भन्दै गर्दा नागरिकता त्याग्ने भन्दै हुनुहुन्छ, अनि पछि चाहिँ के गर्नुहुन्छ? नागरिकता अब आवश्यक
होइन, मैले फेरि पनि भने राज्यसँगको यो हाम्रो लडाइँ हो।
हो,
हामीलाई किन चाहियो नागरिकता? हामीले यो खालको हैसियत, त्यो देशमा नागरिकको हैसियत हुँदैन भने, जुन देशमा नागरिकलाई नागरिकको हैसियत हुँदैन भने त्यो नागरिकताको यो खोस्टो बोकेर पाना बोकेर चाहिँ बस्न जरुरी छैन।
अनि नागरिकता भएन भने त गैर नागरिक हुनु भएन र तपाईँ?
हामीले मात्रै कानुन मान्नुपर्छ भन्ने छैन। गृहमन्त्रीले कानुन नमान्ने हो भने हामीले मात्रै कानुन मान्नुपर्छ भन्ने छैन। त्यसैले यो गृहमन्त्रीले नमान्ने कानुन चाहिँ हामी चाहिँ फिर्ता गर्छौँ।
यो चेतावनी तपाईँले गृहमन्त्रीलाई मात्रै हो कि सिङ्गो सरकारलाई नै?
होइन, सरकारलाई, यो व्यवस्थालाई, यो राज्यलाई, यहाँको समाजलाई, यो सबैलाई प्रश्न हो। यो नैतिक रूपमा सबैलाई प्रश्न हो यो।
अरू के छ बाँकी प्रश्नहरू?
ल जाउँ अब यो चाहिँ केमा हाल्ने त भयो यहाँबाट चाहिँ होइन,
ए त्यहीँनिर खिच्नुपर्छ, पछाडि हिँड न यार।
भर्र गरेर यो ब्यानर्समा अनि ब्यानरमा यसो गरेर
के मुखमा,
अब बिस्तारै हिँडौँ।
ए उसमा चाहिँ
के मुखमा छ?
अलिकति यसो पछाडि आउनु।
होइन, थोरै थोरै छोडिदिनु त फोटो।
फोटो मलाई मात्रै खिच्न दिनु त एकछिन।
यो बोरा पनि पछाडि दुईवटा बोरा पनि देखाउनु
अलि हजुर त्यहीँ बस्नु, अलि पछाडिबाट खिच्नु न।
हुन्छ, भइहाल्छ। जाउँ ल जाउँ।
दुई दुई बोरा हजारौँ सङ्ख्यामा नागरिकता लिएर आइरहनु भएको हामी हेर्न सक्छौँ।
कुरो त्यो हुँदैन भने त्यसमा त जगेट खोलेर जगेटमा भरेर बनाउनु, बुझ्यो? जगेटमा हाल्नु अनि यसरी बेर्नु क्या नागरिकता। अब यो बोरा ऊ हुँदैन भने यो जगेट छ नि, जगेटलाई यसो भिजाउनु अनि त्यही माथि हाल्ने, त्यहाँ चराप्ट पारेर।
बोरामा मिल्दैन होला।
बोरामा
डकुमेन्टहरू सबै ओरिजिनल छ कि डुप्लिकेट मात्र? यो त ओरिजिनल हो तपाईँको?
होइन, कति यो त्यो पनि सबै ओरिजिनल हो न। अब अहिलेको अहिले यहाँ ल्याउन प्रति हो।
अरू त्यो बोराभित्रको ओरिजिनल छ नि, प्रतिलिपि हो ओरिजिनल।
हामीले चाहिँ यो जिल्ला प्रशासन मार्फत चाहिँ हामी नागरिकता फिर्ता गर्ने चाहिँ तयारी गर्दैछौँ। तपाईँहरू म यता उभिदियो भने तपाईँलाई फोटो खिच्न सजिलो हुन्छ, तपाईँहरू यता आइदिनु भयो भने
ठिकै ठिक जाउँ, उतैतिर जाउँ।
मारिदियो क्या हो मलाई।
हामी चाहिँ यो बाबु त्यो टुक्रो त्यो जगतमा हाल, यसलाई त्यहाँ ताने हुन्छ, भइहाल्छ। हस्, यहाँहरू सबैजनालाई धन्यवाद छ।
पाउनुहुन्छ सर?
भइहाल्छ,
ए पछाडि पछाडि गएर खिचौँ न, के मुखमै खिचेर हुन्छ भने पछाडि जाउँ न।
हुन्छ। केही छ तपाईँहरूको नभए सामान्य तयारी? बिस्तारै बिस्तारै जाउँ, केही छैन, बिस्तारै बिस्तारै।
तपाईँको नागरिकताले सत्ता ढले जस्तो मान्छे ढल्यो त।
तपाईँको नागरिकताले सत्ता ढले जस्तो छ नि।
ठिक छ, धन्यवाद छ। ल जाउँ जाउँ त्यहाँसम्म। अब त्यहाँ बाँकी
जाओस् भाइ।
होइन, उसले त फेरि
के सोध्छ नि, के
के के हान्ने भन्छ।
आज चाहिँ नागरिकता के हो सर?
साथीहरू ब्यानर पछाडि, ब्यानर पछाडि जुम छैन, ब्यानर ठ्याक्क ब्यानर समातेर उभिनु पर्यो।
पुकारमा काम गर्दा ट्रेनिङ हो नि त्यो।
जाउँ,
पुरै रकी स्टाइलमा हजुर गृहमन्त्री कार्यालय जाँदै हुनुहुन्छ यो नागरिकता बुझाउनलाई।
ठिक छ। तपाईँले कुन स्टाइल देख्नुभयो, तर हामी पीडाको उसमा छौँ।
तपाईँको
त्यो लगाइदियो के हो यार?
लडाउँ भने मैले क्या।
हजुर,
त्यो खगेन्द्र सरलाई भन्नु, खगेन्द्र सरलाई मान्छे लडाउने ठेलठाल पेलपाल भयो भन्ने कुरा आयो यहाँ।
ए ए
मलाई त लडायो त सर।
त्यसो भए भयो क्या?
तपाईँको कुरा भएको छ उता प्रशासनसँग, हामी नागरिकता त्यहाँ बुझाउन आउँदैछौँ भनेर।
होइन, अब त्यो त किन सोध्नु पऱ्यो र? अब
अब त्यहाँ राख्न मिलेन भने के गर्नुहुन्छ?
नलिने भए छोडेर आइन्छ, हामी प्रशासन गेटमा छोडिदिन्छौँ। होइन,
यो नागरिकता सबै त्यहाँ प्रशासनमा छोडेर राख्नुहुन्छ।
ठिक, प्रशासन गेटमा लगाएर छोडिदिन्छौँ, राखिदिन्छ। त्यसमा के?
तपाईँलाई चाहिँ किन चासो भन्नुहोस् बताउनुहोस्।
दर्शकवृन्द, यति बेला चाहिँ 10,000 प्लस बढी दलितका नागरिकताहरू लगेर चाहिँ यति बेला जिल्ला प्रशासन कार्यालयमा दलित अभियन्ता खगेन्द्र सुनार जिल्ला प्रशासन कार्यालयभित्र जाँदै हुनुहुन्छ र गृहमन्त्री विरुद्धको यो उहाँको दलितका नागरिकताहरू 10,000 भन्दा माथि नागरिकताहरू बोराहरूमा देख्न सकिन्छ। पछाडि ब्यानरमा दुईटा बोराहरूमा चाहिँ यति बेला चाहिँ दलितहरूका 10,000 भन्दा माथि नागरिकताहरू जिल्ला प्रशासन कार्यालयमा तयारी नागरिकता समातिराख्नु भएको छ। जिल्ला प्रशासन कार्यालय जाँदै हुनुहुन्छ। बेला बोरा।
12 गतेको कार्यक्रम त काठमाडौँमा दलितहरूले 12 गते त व्यापक प्रदर्शनको तयारी त भइरहेको छ।
ए 12 गते 12 बजाउनुहुन्छ।
धेरै निषेधित क्षेत्रहरू होइन, यो कार्यक्रम त धेरै बाँकी छ अझै। यो त एउटा ट्रेलरहरू मात्रै हो। अस्ति पनि हामीले त्यही भनेका थियौँ, यो त ट्रेलरहरू मात्रै हो।
ए ट्रेलर मात्रै, पिक्चर बाँकी नै छ।
हो हो, पिक्चर त बाँकी नै छ।
जस्तो तपाईँले यो भन्दै गर्दा नागरिकता त्याग्ने भन्दै हुनुहुन्छ, अनि पछि चाहिँ के गर्नुहुन्छ? नागरिकता अब आवश्यक
होइन, मैले फेरि पनि भने राज्यसँगको यो हाम्रो लडाइँ हो।
हो,
हामीलाई किन चाहियो नागरिकता? हामीले यो खालको हैसियत, त्यो देशमा नागरिकको हैसियत हुँदैन भने, जुन देशमा नागरिकलाई नागरिकको हैसियत हुँदैन भने त्यो नागरिकताको यो खोस्टो बोकेर पाना बोकेर चाहिँ बस्न जरुरी छैन।
अनि नागरिकता भएन भने त गैर नागरिक हुनु भएन र तपाईँ।
हामीले मात्रै कानुन मान्नुपर्छ भन्ने छैन। गृहमन्त्रीले कानुन नमान्ने हो भने हामीले मात्रै कानुन मान्नुपर्छ भन्ने छैन। त्यसैले यो गृहमन्त्रीले नमान्ने कानुन चाहिँ हामी चाहिँ फिर्ता गर्छौँ।
यो चेतावनी तपाईँले गृहमन्त्रीलाई मात्रै हो कि सिङ्गो सरकारलाई रे?
होइन, सरकारलाई, यो व्यवस्थालाई, यो राज्यलाई, यहाँको समाजलाई, यो सबैलाई प्रश्न हो। यो नैतिक रूपमा सबैलाई प्रश्न हो यो।
अरू के छ बाँकी प्रश्नहरू?
ल जाउँ अब उसको यो चाहिँ केमा हाल्ने त भयो? यहाँबाट चाहिँ
त्यहीँनिर खिच्नुपर्छ, पछाडि हिँड न यार।
भर्र गरेर यो ब्यानर्स भन्नु, अनि ब्यानर चाहिँ यसो गरेर
के मुखमा,
अब बिस्तारै हिँडौँ।
ए उसमा चाहिँ
के मुखमा छ
अलिकति यसो पछाडि आउनु।
होइन, थोरै थोरै छोडिदिनु त फोटो।
फोटो मलाई मात्रै खिच्न दिनु नि एकछिन।
त्यो बोरा पनि पछाडि दुईवटा बोरा पनि देखाउनु
अलि अलि हजुर त्यहीँ बस्नु, अलि पछाडिबाट खिच्नु न।
हुन्छ, भइहाल्छ। जाउँ ल जाउँ।
दुई दुई बोरा हजारौँ सङ्ख्यामा नागरिकता लिएर आइरहनु भएको छ, हामी हेर्न सक्छौँ।
त्यो हुँदैन भने त्यसमा त जगेट खोलेर जगेटमा भरेर बनाउनु, बुझ्यो? जगेटमा हाल्नु अनि यसरी बेर्नु क्या नागरिकता। अब यो बोरा ऊ हुँदैन भने यो जगेट छ नि, जगेटलाई यसो भिजाउनु अनि त्यही माथि हाल्ने, त्यहाँ चराप्प पारेर।
डकुमेन्टहरू सबै ओरिजिनल छ कि डुप्लिकेट मात्र? यो त ओरिजिनल हो तपाईँ।
होइन कति त्यो त यो पनि सबै ओरिजिनल हो न। अब अहिलेको अहिले यहाँ ल्याउँदा प्रति हो।
अरू त्यो बोराभित्रको ओरिजिनल छ नि, प्रतिलिपि हो ओरिजिनल।
हामीले चाहिँ यो अहिले अब यो जिल्ला प्रशासन मार्फत हुन्छ, जिल्ला प्रशासन मार्फत चाहिँ हामी नागरिकता फिर्ता गर्ने चाहिँ तयारी गर्दैछौँ। तपाईँहरू म यता उभिदियो भने तपाईँलाई फोटो खिच्न सजिलो हुन्छ, तपाईँहरू यता आइदिनु भयो भने
ठिक छ, ठिक छ, अब त्यतिर जाउँ।
हामी चाहिँ त्यो बाबु त्यो टुक्रो त्यो जगतमा हाल, यसलाई तानेर
यो हटाउनु, हटाउ त्यो तलबाट
हुन्छ भइहाल्छ। हस्, यहाँहरू सबैजनालाई धन्यवाद छ।
उहाँहरू भित्र जान चाहिँ पाउनुहुन्छ सर?
भइहाल्छ,
ए पछाडि पछाडि गएर खिचौँ न, के मुखमै खिचेर हुन्छ भने पछाडि जाउँ न।
हुन्छ। केही छ तपाईँहरूको? नभए सामान्यतया अघि हामीले तल जे भन्यौँ त्यही नै कुरा हो।
ल बुझाउनुहोस्, तपाईँलाई धेरै धेरै स्वागत छ, तपाईँ बुझाएर आउनुहोस् पहिला।
अब एकैछिन तपाईँहरू यहाँ बस्नु भयो भने हामी बुझाएर आउनेछौँ। 10 मिनट मात्रै हामीलाई होल्ड गरिदिनु भयो भने बाँकी यहाँबाट चाहिँ हामी बुझाएर आउनेछौँ र त्यसपछि तपाईँहरूलाई भित्र भएको कुराहरू चाहिँ हस् त बाबु, म एकैछिन अब यो खोलेर एक मिनट
हस् हस् जानु।
खोलेर जानुहुन्छ तपाईँ?
होइन, अब यो
यो विशेष क्षेत्र भएको हुनाले
विशेष क्षेत्रहरू भएको हुनाले त्यो चाहिँ
सबै
यसलाई यसो
तपाईँको अस्तित्व नै खोलेर जाँदै हुनुहुन्छ नि तपाईँ।
त्यसरी नउचालौँ न सर,
खिच कि खिच
सरकार दलितहरू चाहिँ
यो सबै फरक फरक व्यक्तिको हो सर कि एउटै नागरिकताको सयौँ फोटोकपी गरेको हो कि भन्ने प्रश्न पनि त रहला नि।
होइन, यस्तो दलितहरू अब यसरी चाहिँ यो प्रतिनिधिमूलक रूपमा के हो भने हजुर
दुई तिनवटा अरू पनि देखाइदिनु न, दुई तिनवटा अरू पनि देखाइदिनु।
यता पनि छ है क्यामेरा,
अलग अलग हो भनेर दुई तिनवटा।
तपाईँहरूलाई
यता पनि ध्यान जाओस्।
तपाईँहरूलाई किन शङ्का गर्ने ठाउँ रह्यो होला। यो पनि नागरिकताहरू, मतदाता परिचय पत्रहरू, यसमा तपाईँहरूकै तलको भिडियो चाहिँ हेऱ्यो भने पनि यो चाहिँ हामीले
भाइ अलि तल राखौँ न यो मोबाइल, तल झार्नु त।
प्रतिनिधिमूलक रूपमा चाहिँ हामीले यसरी खोइ मेरो हामीले चाहिँ यो प्रतिनिधिमूलक रूपमा चाहिँ हामीले दलितहरू नागरिकता फिर्ता गर्न तयार छन्, दलितहरू यी सबै कुराहरू चाहिँ फिर्ता गर्न तयार छन् भन्ने कुराको यो चाहिँ एउटा प्रतिनिधित्व हो। बाँकी त तपाईँहरूले हालेको भिडियोको मुनिको कमेन्ट हेर्नुभयो भने पनि त्यही पनि पत्ता लाग्छ।
दाइ कता दिनु त?
मलाई 10 मिनट टाइम दिनुहोस्, म यो बुझाएर आउँछु, बाँकी तपाईँहरूसँग चाहिँ म विभिन्न कुरामा छलफल गराउँछु। अहिले चाहिँ हामी यसरी हालेर लिएर चाहिँ जाँदैछौँ। ल यो
ए यहाँ नाइराख।
चारजना, दुईजना तपाईँ हेर्नुहोस्, दुईजना तपाईँ भइहाल्छ, हुन्छ हुन्छ हुन्छ। ल हस्, तपाईँहरू एकैछिन हेर्नु।
अब आदेश होला।